राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट नै देश असुरक्षित बन्दै गएको भन्दै नयाँ सिराबाट अघि बढ्न नेपाली सेनाले निकाल्यो निष्कर्ष। नेपाली सेनालाई शक्तिशाली बनाउन सरकारसँग गर्यो माग। ताइवान मामिलामा पहिलो पटक चीन बन्यो भारतसँग आगो। भारतका विभिन्न राज्यलाई टुक्राइदिने दियो गम्भीर चेतावनी। ग्रेटर नेपाललाई सहयोग गर्न चिनलाई मिल्यो अवसर। नेपाल र भुटानका प्रधानमन्त्रीबीच थाइल्याण्डमा भयो भेटवार्ता। भए यस्ता गम्भीर विषयमा छलफल। आणविक हतियार भएका विश्वका 10 देशहरूको सूची सार्वजनिक। आखिर कुन देशसँग विश्वकै सबैभन्दा बढी र खतरनाक आणविक हतियार छन् त? यसबारेको जानकारी। र प्रधानमन्त्री ओली र म्यानमारका प्रधानमन्त्रीबीच भयो थाइल्याण्डमा भेटवार्ता। श्रीलङ्काकी प्रधानमन्त्रीसँग पनि भयो भेटवार्ता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाली सेनाले अन्तर्राष्ट्रिय र क्षेत्रीय भू राजनैतिक बदलावबाट सिर्जित सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि राज्य संयन्त्रबीच समन्वय र सहकार्य बलियो हुनुपर्ने पनि सेनाको निष्कर्ष रहेको छ। देशको सुरक्षा अवस्था, भू राजनैतिक परिस्थिति र यसले निम्त्याउने सम्भावित जोखिम लगायत विषयमाथि बिहिबार र शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डाले पृतनापति समन्वयात्मक बैठक मार्फत समीक्षा गरेको थियो। जङ्गी अड्डा र अन्तर्गतका विभाग निर्देशनालय तथा 8वटै पृतनापति मुख्यालयबाट समग्र वस्तुस्थितिमाथि छलफल भएको थियो। सहभागी अधिकांशले बदलिदो परिस्थिति सामना गर्ने गरी अघि बढ्न आवश्यक रहेको बताएका थिए। सम्मेलन समापनमा प्रधान सेनापति अशोक राज सिग्देलले बदलिदो चुनौती सामना गर्न सोही अनुसार रणनीति आवश्यक रहेको बताएका थिए। जङ्गी अड्डाले सम्मेलनको निचोडलाई समेटेर सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। सम्मेलन उद्घाटनकै क्रममा प्रधान सेनापतिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र यसबाट सिर्जित भू राजनैतिक वस्तुस्थितिले राष्ट्रिय सुरक्षा चुनौतीबारे अवगत गराएका थिए। बैठकमा सहभागी एक सैनिक अधिकारीले त्यसलाई नै अझ जोड दिएर सम्मेलनले आगामी दिनमा कसरी अघि बढ्ने भन्ने उपायबारे निचोडका रूपमा एउटा मार्गचित्र तयार पारेको छ। बदलिदो चुनौतीको सामना गर्न सबै सुरक्षा निकाय, अरू सरकारी संयन्त्र, राज्य सम्बद्ध स्टेक होल्डरबीच समन्वयबाट मात्रै चुनौती सामना गर्न सकिने पनि पृतनापति सम्मेलनको निचोड रहेको बैठकमा सहभागी स्रोतको भनाइरहेको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले भने वर्तमान सुरक्षा परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत विविध विषयमा छलफल भएको जनाएको छ। झण्डै 2.5 करोड जनसङ्ख्या भएको ताइवानलाई चीनले आफ्नै छुट्टिएको राज्य भनेर भनिरहेको छ र ताइवान कुनै हालतमा पनि फिर्ता लिने घोषणा गरिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले त ताइवान फिर्ता लिनको लागि युद्ध गर्नु परे पनि पछि नहट्ने बताइसकेका छन् र भर्खरै मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको राष्ट्रपतिको शपथ लिएकै दिनमा चिनिया राष्ट्रपति सी जिनपिङले यदि ताइवान स्वतन्त्र बनाउन अमेरिकाले थोरै मात्रै पनि नजर लगायो भने उसका आँखाहरू निकालिदिने कडा चेतावनी दिएका थिए, जसले अमेरिकामा पनि तरङ्ग पैदा गरेको थियो। र गत वर्ष मात्रै भारतको मुम्बईमा भारतले ताइवानको सम्पर्क कार्यालय खोलेको थियो। एक चीन सिद्धान्तलाई अपनाइरहेको भारतको उक्त कदमबारे चीनले जानकारी प्राप्त गरिसकेपछि चीनले पनि भारतलाई कडा चेतावनी दिँदै काश्मीर, खालिस्तान, सिक्किम, अरुणाञ्चल, नागाल्यान्ड लगायतका विभिन्न विद्रोही राज्यहरूको दूतावास बेजिङमा खोल्नको लागि आफूहरू तयार रहेको चेतावनी दिएको थियो। र चीनका नेताहरू नेपाल आउँदा पनि नेपाली नेताहरू र नेपाल सरकारसँग उनीहरूले एक चीन नीतिप्रति बलियो प्रतिबद्धता खोजिरहेका हुन्छन्। यस्तो अवस्थामा नेपालले ताइवान मामिलामा खुलेर चीनलाई सहयोग र समर्थन गरेको खण्डमा र चीनसँग एउटा कागजी सम्झौता गरेर ताइवान चीनमा पुनर्मिलन गर्नको लागि नेपालले चीनलाई दरिलो समर्थन गर्ने र भारतीय उपनिवेशमा रहेका ग्रेटर नेपालका पाटहरू नेपालमा पुनर्एकीकरण गर्नको लागि चीनको दरिलो साथ र समर्थन मिल्ने गरी सम्झौता गरेमा पक्कै पनि त्यो सार्थक बन्न सक्दछ र त्यसले विश्व राजनीतिमा गहिरो छाप पनि छोड्नेछ। चीनलाई पनि ताइवान अवश्य पनि चाहिएको छ र नेपाललाई पनि नेपालका कुमाउँ, गढवाल र सिक्किम लगायतका क्षेत्रहरू चाहिएको छ। त्यसैले अब यी दुई देशहरूले बलियो रक्षा सम्झौता गर्न पनि जरुरी देखिएको छ। अवश्य पनि नेपालले यस्तो प्रस्ताव गरेमा चीनले अस्वीकार गर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि ताइवान फिर्ता गर्नको लागि चीनले जुनसुकै कदम पनि चाल्न सक्ने चिनिया राष्ट्रपति सी जिनपिङले गत हप्ता मात्रै बताएका थिए र जुनसुकै देशसँग मिल्न पनि तयार रहेको उनले बताएका थिए। उनले यसो भनिरहँदा नेपाली शासकहरू पनि चनाखो हुनुपर्ने देखिएको छ। बङ्गलादेशमा पनि पुनः बृहत बङ्गलादेशको माग बढिरहेको छ। बङ्गलादेशको ठूलो क्षेत्र अहिले पनि भारतमा रहेको छ। बङ्गलादेशबाट भारत समर्थक मानिएकी शेख हसिनालाई जनताले सत्ताबाट लखेटेपछि यति बेला बङ्गलादेशको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकार पनि भारत विरुद्ध खरो रूपमा उत्रिएको छ र यति बेला बङ्गलादेशका विभिन्न क्षेत्रहरूमा भारतीय नियन्त्रणमा रहेका पश्चिम बङ्गाल, मेघालय लगायतका विभिन्न राज्यहरू जुन पुरानो बङ्गाली भाषीहरूको बङ्गाल देश रहेको थियो त्यो सबै आफूहरूले पुनः फिर्ता पाउनुपर्ने माग उठिरहेको छ र भारत विरुद्ध चर्को नाराबाजी भइरहेको छ। बङ्गलादेशको प्रमुख प्रतिपक्षी दल बीएनपीका महासचिवले त भारतीय उत्पादनहरूलाई बहिष्कार गर्दै भारतीय उत्पादनहरूलाई राजधानी ढाकामा आगो लगाएर जलाइदिएका थिए। उता पाकिस्तान झन परम्परागत भारतको विरोधी भइ नै हाल्यो। भुटानका नेताहरू पनि पहिले भन्दा धेरै चलाख बनिसकेका छन्। त्यसैले अब दक्षिण एसिया लगायत चीनसँग सबैले सहकार्य गरेर बलियो रक्षा सम्झौता गरेर भारतमा रहेका आफ्ना भूभागहरू फिर्ता गर्न जरुरी रहेको छ। चीनको ताइवान मामिला मात्र होइन, स्वयं अरुणाञ्चल प्रदेश पनि चीनले आफ्नो नक्सामा राखेको छ। अहिले भारतीय सरकारबाट सञ्चालित रहेको छ। तर अरुणाञ्चल प्रदेश तिब्बतको एउटा पुरानो हिस्सा भएको चीनको दाबी रहेको छ। त्यसैले अरुणाञ्चल प्रदेशलाई पनि चीनले आफ्नो देशमा पुनर्मिलन गराउने सवालमा नेपालले समर्थन गरेको खण्डमा र ग्रेटर नेपाल फिर्ता गर्ने शर्तमा नेपालले चीनलाई अरुणाञ्चल समर्थन गर्न सकेमा नेपाललाई धेरै फाइदा हुने देखिन्छ। थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भुटानका प्रधानमन्त्री छिरिङ तोबगेबीच ब्याङ्ककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओली र भुटानका प्रधानमन्त्री तोबगेबीच साइडलाइन भेटवार्ता भएको हो। उनीहरूबीच गत सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा न्युयोर्कमा भएको भेटको स्मरणका साथै सहकार्यका विविध पक्षबारे छलफल भएको थियो। भेटमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी रहेका थिए। विश्वका 10 देशसँग मात्रै आणविक हतियार रहेका छन्। रसिया र अमेरिकासँग परमाणु हतियारको कुल भण्डारको 90% भन्दा बढी रहेको छ। कुन देशमा कति परमाणु बम छन् त? पहिलो नम्बरमा रहेको छ रुस। रुससँग जम्मा 5449वटा आणविक हतियार रहेका छन्। फेडरेसन अफ अमेरिकन साइन्टिस्ट FASका अनुसार रुसको आणविक कार्यक्रम सन् 1949मा सुरु भएको थियो। यो सँगै विश्वमा सबैभन्दा धेरै आणविक मिसाइलहरू रुससँग रहेका छन्। नम्बर 2मा रहेको छ America. Federation of American Scientist FASका अनुसार अमेरिकासँग जम्मा 5277 आणविक हतियार रहेका छन्। अमेरिका विश्वको दोस्रो ठुलो आणविक हतियार भण्डार भएको देश हो। अमेरिकाले सन् 1945मा पहिलो परमाणु परीक्षण गरेको थियो। हिरोसिमा र नागासाकीमा परमाणु हमलापछि अमेरिकाले आफ्नो आणविक कार्यक्रमलाई थप विकास गरेको हो। नम्बर 3मा रहेको छ चीन। नेपालको छिमेकी देश चीनसँग 600 भन्दा बढी आणविक हतियार रहेका छन्। FASका अनुसार आणविक हतियार राख्ने हिसाबले चीन विश्वमा तेस्रो स्थानमा रहेको छ। चीनले सन् 1964मा पहिलो परमाणु परीक्षण गरेको थियो। नम्बर 4मा फ्रान्स। FASका अनुसार युरोपेली देश फ्रान्ससँग 290 आणविक हतियार रहेका छन्। आणविक हतियारको हिसाबले फ्रान्स विश्वमा चौथो स्थानमा रहेको छ। फ्रान्सले सन् 1960मा पहिलो परमाणु परीक्षण गरेको थियो। नम्बर 5 बेलायत। आणविक हतियार भएको विश्वमा बेलायत पाँचौं स्थानमा रहेको छ। FASका अनुसार युनाइटेड किङडमसँग 225 आणविक हतियारहरू रहेका छन्। सन् 1952मा बेलायतले पहिलो आणविक परीक्षण गरेको थियो। नम्बर 6 भारत। भारत विश्वको छैठौं स्थानमा रहेको छ। FASका अनुसार भारतसँग 180 आणविक हतियार रहेका छन्। भारतले सन् 1974मा पहिलो आणविक परीक्षण गरेको थियो। भारतको यो कार्यक्रम प्रथम प्रयोग नगर्ने नीतिमा आधारित रहेको छ। भारतले आफ्नो आणविक हतियारलाई निरन्तर आधुनिकीकरण गरिरहेको छ। नम्बर 7 पाकिस्तान।
भारतको छिमेकी देश पाकिस्तान आणविक हतियार राख्ने हिसाबले विश्वमा सातौं स्थानमा रहेको छ। एफएएसका अनुसार पाकिस्तानसँग 170 आणविक हतियार रहेका छन्। पाकिस्तानले सन् 1998मा आणविक परीक्षण गरेको थियो। यसको आणविक नीति भारत विरुद्ध सन्तुलन कायम गर्नमा केन्द्रित रहेको छ। इजरायलले आणविक हतियारको उपस्थितिलाई स्वीकार वा अस्वीकार गर्दैन। एफएएसका अनुसार इजरायलसँग 90 भन्दा बढी आणविक हतियार रहेको हुनुपर्छ। इजरायलले सन् 1960को दशकमा आणविक क्षमता हासिल गरेको विश्वास गरिन्छ। नम्बर 9, उत्तर कोरिया। उत्तर कोरिया विश्वको नवौं स्थानमा रहेको छ। एफएएसका अनुसार उत्तर कोरियासँग 50 भन्दा बढी आणविक हतियार रहेका छन्। यसको आणविक नीति अमेरिका र दक्षिण कोरिया विरुद्ध रक्षात्मक र आक्रामक रणनीतिमा आधारित रहेको छ। नम्बर 10, इरान। मध्यपूर्वको देश इरानसँग पनि आणविक हतियार रहेको छ, तर उसले अहिलेसम्म सङ्ख्या खुलाएको छैन। उसँग 100 भन्दा बढी आणविक हतियार रहेको अनुमान गरिएको छ। थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले ब्याङ्ककमा डिनर अर्थात् बेलुकीको खाना सँगै गरेका छन्। ब्याङ्ककमा बिमस्टेक शिखर सम्मेलन सुरु हुनुअघि स्थानीय समयअनुसार बिहिबार साँझ आयोजित डिनरमा ओली र मोदी सँगसँगै देखिएका हुन्। सार्वजनिक तस्बिरमा मोदीको छेउमा बङ्गलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस पनि देखिएका छन्। ब्याङ्ककमा आजदेखि बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन हुँदैछ। त्यसमा सहभागिताका लागि सदस्य राष्ट्रका सरकार प्रमुखहरू भेला भएका छन्। उनीहरूका लागि बिहिबार साँझ आयोजित डिनरमा ओली, मोदी र युनुस पनि सहभागी भएका हुन्। बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शिखर सम्मेलनको पहिलो कार्यसूचीमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कोअपरेसनमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। सम्मेलन आयोजक थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राले स्वागत सम्बोधन गरेपछि कार्यसूची प्रस्तुत गरिनेछ। यसैबीच सम्मेलनमा दिवा भोजपछि स्थानीय समयअनुसार आज अपराह्न 4 बजे प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच साइडलाइन वार्ता गर्ने कार्यक्रम रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अप्रिल 2 बुधबारका दिन विश्वका सबै अमेरिकी व्यापारिक साझेदारहरूमाथि न्यूनतम 10% देखि अधिकतम 50% सम्म पारस्परिक आयात कर लगाउने घोषणा गरे। तर उक्त आयात कर लगाइने देशहरूको सूचीमा रुसलाई समावेश नगरिएको बीबीसीले जनाएको छ। अमेरिकी सञ्चार माध्यम एक्सिओसलाई उद्धृत गर्दै उल्लेख गरिएको समाचार अनुसार व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले रुसमाथि यसअघि नै लागू भएका अमेरिकी प्रतिबन्धहरूले महत्त्वपूर्ण व्यापार गर्न रोक लगाएका कारण रुस उक्त सूचीमा नपरेको बताएकी थिइन्। क्युबा, बेलारुस र उत्तर कोरियालाई पनि सूचीमा समावेश नगरिएको उनले बताइन्। तर अमेरिकासँग रुसभन्दा धेरै कम व्यापार गर्ने सिरियालाई भने आयात कर लगाइने सूचीमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सिरियाले गत वर्ष 1 करोड 10 लाख डलरको सामान अमेरिका निर्यात गरेको थियो। सन् 2022मा युक्रेनमा आक्रमणपछि अमेरिकाले रुसमाथि ठूलो मात्रामा आर्थिक तथा व्यापारिक प्रतिबन्धहरू लगाएको थियो। तर ट्रम्प राष्ट्रपति भएर आएपछि भने रुसमाथि मैत्रीपूर्ण नीतिहरू अपनाएका छन्। ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न प्राथमिकता दिएका छन्। सोही उद्देश्यले एक प्रमुख रुसी अधिकारी यसै साता ट्रम्प प्रशासनसँग वार्ता गर्न अमेरिका पुगेका छन्। तर गत महिना मात्र ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग युद्ध विराम गर्न सहमत नभए रुसी तेल किन्ने देशहरूलाई 50% शुल्क लगाउने धम्की दिएका थिए। यसैबीच रुसी सञ्चार माध्यमहरूले पनि आफ्नो देश सूचीमा नपर्नुको कारण पहिलेदेखि नै लागू भएका अमेरिकी प्रतिबन्धहरू रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र म्यानमारका प्रधानमन्त्री मिन आङ हलिङबीच ब्याङ्ककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीसँग म्यानमारको स्टेट एडमिनिस्ट्रेसन काउन्सिलका अध्यक्ष समेत रहेका प्रधानमन्त्री हलिङसँग साइडलाइन भेटवार्ता भएको हो। उनीहरूबीच द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको थियो। भेटमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी भएका थिए। भारतको नयाँ दिल्लीमा जारी स्टार्टअप महाकुम्भ 2025मा नेपाल प्याभिलियन उद्घाटन भएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा र भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महाबरले बिहिबार नेपाल प्याभिलियन उद्घाटन गरे। अन्तरिक्ष सूचना प्रविधि IT, कृत्रिम बौद्धिकता एआई, जलवायु प्रविधि, शिक्षा प्रविधि एडटेकदेखि कृषि प्रशोधनसम्मका विभिन्न क्षेत्रमा संलग्न 10 नेपाली स्टार्टअपले महाकुम्भमा आफ्ना उत्पादन प्रदर्शन गरेका छन्। भारत सरकारको आन्तरिक व्यापार तथा उद्योग प्रवर्धन विभागको सहयोगमा स्थापित नेपाल प्याभिलियनमा सहभागी हुन उनीहरूलाई काठमाडौँमा रहेको भारतीय दूतावासले मद्दत गरेको छ। बिहिबारदेखि शनिबारसम्म 3 दिन चल्ने यो कार्यक्रम नेपाली स्टार्टअपलाई भारतीय स्टार्टअप इकोसिस्टमसँग जोड्ने अवसर प्रदान गरेको नेपालमा रहेको भारतीय दूतावासले जनाएको छ। दोस्रो संस्करणमा प्रवेश गरेको स्टार्टअप महाकुम्भ अहिलेसम्मको विश्वकै सबैभन्दा ठूलो स्टार्टअप कार्यक्रम बनेको छ, जसमा 3000 भन्दा बढी प्रदर्शक, 10,000 स्टार्टअप र 1000 लगानीकर्ता, इन्क्युबेटर तथा एक्सेलेटर भारत र अन्य देशबाट सहभागी रहेका छन्। यसअघि फेब्रुअरीमा काठमाडौँमा भारतीय दूतावासले दोस्रो भारत नेपाल स्टार्टअप कनेक्ट कार्यक्रम आयोजना गरेको थियो। 2023मा पहिलो संस्करणदेखि नै भारत नेपाल स्टार्टअप सहकार्य विशेष गरी इन्क्युबेसन क्षेत्रमा उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले पहिले नै आईआईटी मद्रासको प्रवर्तक फाउन्डेसनसँग समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्। अमेरिकाले डिपोर्ट गरेका नेपाली भाषी भुटानी शरणार्थीलाई भुटानले फेरि नेपालतिरै लखेटेपछि उनीहरू पुनः राज्यविहीन हुन पुगेका छन्। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा रहेको ह्यारिसबर्गमा रहेको गुरुङ निवासमा चैत 14 गते बिहान 8 बजेतिर ढोका ढकढक गरेको चर्को आवाज आयो। ढोका नै फुटाउला जसरी ढकढक गरिँदै थियो। गुरुङ परिवारले ढोका खोल्न जानुअघि सम्हालिएर सीसीटीभी हेऱ्यो। तीनजनाले खेम गुरुङ नाम परिवर्तनको फोटो समातेका थिए। त्यति देखेर गुरुङ परिवारले ढोका खोल्यो। घर वरिपरि पनि अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसिईका मान्छेले घेरा लगाएका थिए। घरमा खेम नभेटिएपछि उनीहरू फर्किए। भोलिपल्ट पनि त्यस्तै भयो। बिहान पख फेरि त्यसै गरी ढोका ढकढक गरेको चर्को आवाज आयो। यो पटक भने उनीहरूले परिवार नै समस्यामा पर्ने चेतावनी दिए। त्यसपछि गुरुङ परिवारले खेमको ठेगाना दिए। लगत्तै आइसिईको टोलीले खेमलाई समात्यो। उनलाई एउटा हिरासतबाट अर्को हिरासतमा लगियो। अन्त्यमा दिल्ली हुँदै भुटान डिपोर्ट गरियो। खेमका परिवारलाई दिल्ली पुगेपछि खेमले नै आफूलाई डिपोर्ट गरिएको परिवारजनलाई खबर दिएका थिए। जनयुद्धकालमा माओवादीले थुनेर लगेका झैँ लगे, खेमको परिवारका एक सदस्य भन्छन्। हामीलाई आइसिईका मान्छेले के किन कता भन्ने केही पनि जानकारी दिएन। अपहरण गरे जसरी लगे, मान्छे मारेको भए पनि हामीले थाहा नपाउने रहेछौँ। यसरी अमेरिकाबाट निष्कासन गरेर भुटान पठाइएका नेपाली भाषी शरणार्थीको सङ्ख्या 12 पुगेको अमेरिकामा रहेको शरणार्थी सम्बन्धी संस्था एसियन रिफ्युजी युनाइटेड एआरयुले जनाएको छ। आपराधिक गतिविधिमा संलग्नता देखिएको भन्दै अमेरिकाले उनीहरूलाई निष्कासन गरेको हो। पहिलो चरणमा निष्कासनमा परेका 12 जनामध्ये एक हुन् खेम गुरुङ। उनीहरूले अमेरिकाको ग्रिन कार्ड पाएका थिए, तर आपराधिक गतिविधिमा संलग्नता देखिएपछि अमेरिकाको नागरिकता पाएका थिएनन्। उनीहरूको भुटानी नागरिकता भने उहीलाई खोसिएको थियो। 2046 साल आसपासबाट नै नेपाली भाषी भुटानीलाई भुटान सरकारले देश निकाला गर्न सुरु गरेको थियो। भुटानको दक्षिणी भेगमा बसोबास गर्ने नेपाली भाषी देश निकाला हुन थालेपछि भारतको पश्चिम बङ्गाल क्षेत्रतिर छरिन बाध्य भए। कतिपय भारत हुँदै नेपाल आइपुगे। पूर्वी नेपालका झापा, मोरङ लगायतका जिल्लामा शरणार्थी शिविर बनाएर बसेका थिए। नेपालले उनीहरूलाई भुटान फर्काउन कोसिस गरेको थियो, तर भुटानी सरकारले जहिल्यै आनाकानी गरिरह्यो। त्यसपछि उनीहरूलाई संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्तको कार्यालयको रेखदेखमा तेस्रो मुलुक पुनर्वास सुरु गरियो। 2063देखि 2073 सालसम्म 1 लाखभन्दा बढी भुटानी शरणार्थीलाई तेस्रो मुलुक पुनर्वासको योजना अनुसार America, Australia, Canada, Denmark, Netherland, New Zealand, Norway र बेलायत पुर्याइएको थियो। यही प्रक्रिया अन्तर्गत खेम गुरुङ र उनको परिवार पनि 2066 सालतिर अमेरिका पुगेको थियो। हाम्रो एक मात्र आश र बास अमेरिका हो भन्दै आएका थियौँ, एआरयुका सहकार्यकारी निर्देशक रबिन गुरुङ भन्छन्, तर आज पनि हामी राज्यविहीनको दुष्चक्रमा बाँच्न बाध्य भएका छौँ। अमेरिकाको कानुन अनुसार पक्राउ पुर्जी जारी गरेर उनीहरूलाई निष्कासन गरेको नदेखिएको रबिन बताउँछन्। अमेरिकामै पनि हामीलाई अन्य एलियन हौँ हैसियतमा हेरिरहेका हुन्छन्। उनी भन्छन्, अहिले त झन् अमेरिकाकै कानुनी अधिकारबाट वञ्चित गरेर शरणार्थीको सुरक्षा नै जोखिममा पर्ने गरी सिधै भुटान पुर्याइएको छ।
डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचित भएर आएपछि आप्रवासीलाई हेर्ने दृष्टिकोण फेरिएको छ। भुटानी शरणार्थी जस्ता अन्यलाई हेर्ने नजरिया अझ पञ्चगामी हिसाबले बढिरहेको छ। अमेरिकी नागरिक भइसकेका भुटानी शरणार्थीलाई पनि यही मनोवृत्तिले हेरिने गरेको अधिकारकर्मी बताउँछन्। अमेरिकाबाट निष्कासित 12 जना भुटानी शरणार्थीमध्ये 9 जनाको नाम सार्वजनिक भएको छ। आशिष सुवेदी, सन्तोष दर्जी, रोशन तामाङ र अशोक गुरुङ पूर्वी नाका काँकडभिट्टा हुँदै नेपाल आइपुगेका छन्। उनीहरू अध्यागमन कार्यालय झापाको नियन्त्रणमा रहेका छन्। त्यस्तै खेम गुरुङ पनि नेपाल प्रवेश गरेका छन्। पक्राउ पर्ने डरले लुकेर बसेका छन्। यस्तै अमेरिकाबाट निष्कासन गरिएका बहादुर सिंह राई, विदुर खड्का, बुढा सिंह गुरुङ, मेइता सिंह गुरुङ र रूपनारायण खरेल रहेका छन्। उनीहरू कहाँ कस्तो अवस्थामा छन् भन्ने खुलेको छैन। अहिले उनीहरू फेरि देशविहीन बनेका छन्। अमेरिकाबाट निष्कासित भुटानी शरणार्थीहरू आपराधिक गतिविधिमा संलग्न भए पनि उनीहरूले जेल सजाय पूरा गरेको देखिन्छ। उनीहरूले एउटै अभियोगमा दोहोऱ्याएर सजाय भोग्नुपर्ने अवस्था बनेको छ। शरणार्थी अधिकारकर्मी पोखरेल भन्छन्, एउटा अपराधीको पनि देश हुन्छ नि, तर उनीहरू देशविहीन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AITमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास हुन आवश्यक रहेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बहुउद्देशीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताएका छन्। उनले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाको व्याख्या गर्दै मानवीय चाहना सहितको खुसी भन्दा अर्को ठूलो कुरा नभएको धारणा व्यक्त गरे। जलवायु परिवर्तन लगायत विश्वव्यापी रूपमा रहेका साझा मुद्दा सम्बोधनका लागि राष्ट्रिय, क्षेत्रीय तथा विश्वव्यापी रूपमा समेत संयुक्त प्रयास हुनुपर्नेमा जोड दिँदै उनले त्यसका लागि विश्व समुदायसँग आह्वान गरे। हङ्गरीको सरकारले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीबाट बाहिरिने घोषणा गरेको छ। आइसिसीको गिरफ्तारी पुर्जी अन्तर्गत खोजी गरिएका इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु हङ्गरी राज्य भ्रमणका लागि आइपुगेको केही घण्टापछि प्रधानमन्त्री भिक्टर ओर्बनले सरकारका एक वरिष्ठ अधिकारीले यो कदमको घोषणा गरेका बीबीसीले जनाएको छ। गएको नोभेम्बरमा गिरफ्तारी पुर्जी जारी हुने बित्तिकै हङ्गरीका प्रधानमन्त्री ओर्बानले यो फैसलाले आफ्नो देशमा कुनै प्रभाव नपार्ने भन्दै नेतन्याहुलाई आमन्त्रित गरेका थिए। गएको नोभेम्बरमा आइसिसीका न्यायाधीशहरूले इजरायल र हमास बीचको युद्धका क्रममा कथित युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि नेतन्याहुले आपराधिक जिम्मेवारी वहन गर्ने उचित आधार रहेको बताएका थिए। नेतन्याहुले आइसिसीको निर्णयलाई यहुदी विरोधी भनेर निन्दा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई आज सम्बोधन गर्ने भएका छन्। ओलीसहित सदस्य मुलुकका सरकार प्रमुखहरूले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शिखर सम्मेलनको पहिलो कार्यसूचीमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कोअपरेसनमा हस्ताक्षर गर्ने रहेको छ। आयोजक राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राले स्वागत सम्बोधन गरेपछि कार्यसूचीहरू प्रस्तुत गरिनेछन्। त्यसपछि बङ्गलादेश, भुटान, भारत, म्यानमार, नेपाल र श्रीलङ्काका प्रधानमन्त्री प्रतिनिधिमण्डलका नेताहरूबाट सम्बोधन हुनेछ। सम्बोधनपछि कार्यसूचीहरू पारित हुनेछन् भने आयोजक मुलुकका प्रधानमन्त्री सिनावात्राले पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा दिवा भोजपछि स्थानीय समयअनुसार अपराह्न 4 बजे प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता हुनेछ। यी सबै कार्यक्रमहरू ब्याङ्ककमा रहेको होटेल साङ्ग्रिलामा हुनेछन्। थाइल्यान्डको पहिलो औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री ओली बिमस्टेक शिखर सम्मेलनमा सहभागी भएका हुन्। बिमस्टेक सम्मेलन सकिएपछि प्रधानमन्त्री ओली आज साँझ थाइल्यान्डमा रहेको नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीको भ्रमण दलमा उनकी पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काकी प्रधानमन्त्री डाक्टर हरिणी अमरासूर्याबीच हिजो भेटवार्ता भएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा ब्याङ्कक पुगेका प्रधानमन्त्री ओलीले श्रीलङ्काकी प्रधानमन्त्री अमरासूर्यासँग भेटवार्ता गरेका हुन्। बिमस्टेक सहित सार्क राष्ट्रका सदस्य रहेका दुवै देशका प्रधानमन्त्रीबीच द्विपक्षीय सम्बन्ध, आपसी हित र चासो लगायत विविध विषयमा छलफल भएको थियो। उक्त अवसरमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी रहेका थिए। थाइल्यान्डको औपचारिक भ्रमणका क्रममा आयोजित कार्यक्रम सकिएसँगै प्रधानमन्त्री ओलीको बिमस्टेक शिखर सम्मेलनमा भाग लिन आएका सदस्य मुलुकका राष्ट्र तथा सरकार प्रमुखसँगको साइडलाइन भेटवार्तासहित अन्य छलफल तथा भेटघाटमा व्यस्त हुने कार्यसूची रहेको छ। भारततर्फ केही नेपाली वस्तु निर्यातमा लगाइएको अवरोध फुकुवा भएको छ। भारतले नेपाली सिमेन्ट, जस्तापाता, प्लाइवुड लगायतका सामग्रीको bureau of Indian certificate BIS प्रमाणपत्र नवीकरण गरेपछि निर्यातको बाटो खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही महिना पहिले आफ्नो भारत भ्रमणका क्रममा समकक्षी पीयूष गोयलसँग सो विषयमा छलफल गरेका थिए। उनले नेपाली वस्तु भारत निर्यात गर्न र भारतीय बजारमा बिक्री वितरणको सहजीकरणको लागि पहल गरेका थिए। गत पुस 27 र 28मा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकमा BIS प्राप्ति, नवीकरण तथा निर्यात सहजीकरणको विषयमा गहन छलफल भएको थियो। नेपालका तर्फबाट प्राथमिकताका साथ उठाइएपछि भारतीय पक्षले समस्या समाधानका लागि प्रतिबद्धता जनाएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।